नमस्ते अनि पुनः स्वागत छ तपाईहरु सबैजनालाई है। आज हामी बागलुङ बजारदेखि प्रकृतिको अनुपम सौन्दर्यले भरिएको गाँजाको धुरीसम्मको रमाइलो यात्रामा निस्किएका छौँ। साथीभाइसँगको हाँसो, बाटोभरिका रोचक पलहरू, हरियाली पहाडहरू, शीतल हावा र मन लोभ्याउने दृश्यहरूले यो यात्रा झनै विशेष बनाएको छ। यो केवल एउटा यात्रा होइन, यादगार क्षणहरूको खोज हो। प्रकृतिसँगको भेट, हाँसो र रमाइलोले भरिएको दिन अनि आँखाले देखेर पनि विश्वास गर्न गाह्रो पर्ने सुन्दर दृश्यहरूको कथा हो। यदि तपाईहरूलाई पनि नयाँ ठाउँ घुम्न, प्राकृतिक सौन्दर्यसँग रमाउन र गाउँले जीवनका सुन्दर कथाहरू अनुभव गर्न मनपर्छ भने यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोस् है। ल अब सुरु गरौँ हाम्रो आजको अविस्मरणीय यात्रा अथवा ऐतिहासिक दिन, ऐतिहासिक यात्रा, यो बागलुङ बजारदेखि गाँजाको धुरीसम्म।
यदि तिमीले चाहिँ आफ्नो देशलाई साँच्ची माया गर्छौ भने एक्सप्लोर your locality first भन्छ क्या।
हजुर,
तिमी जहाँ बसिरहेछौ त्यसलाई पहिला एक्सप्लोर गर होइन।
हो,
त्यही अभियानमा हामी बागलुङको विभिन्न ठाउँहरू एक्सप्लोर गरिरहेको छौँ हाम्रो लेभलबाट है।
हजुर,
अहिले हाम्रो 10-11 जना साथीहरू ग्रुप छ, हामी हलहले छौँ, हामी यो गाजाको धुरीतर्फ गइरहेछौँ।
कडा कडा
यत्रो चाहिँ
कालीबुढा चोकमा। ल ल खै त हामीलाई शुभ यात्रा खै। फास्ट। हेलो साथीहरू, नमस्ते, welcome back mister किङम्यानको हाम्रो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई पुनः स्वागत गर्दछु।
ए गुरु खै कता हो?
ल यहाँनिर चाहिँ टक्क लगाएर हाम्रो कृष्ण दादा र लक्ष्मण दादा पनि आइपुग्नु भएको छ। स्वागत छ है तपाईँहरूलाई, स्वागत छ, स्वागत छ।
ए अगाडि बसेको मान्छे पछाडि बस्दा घुमाउँछ कि?
त्यही त एक्सपिरियन्स लिने कि नयाँ एक्सपिरियन्स हुन्छ।
यो बागलुङ बजारमा यति बेला सुन्दर घाम लागिरहेको छ साँझ पखको, र हामीले यो पारी विष्णु स्ट्यान्ड गर्ने पुलहरू हेर्दै हेर्दै हामी पुरानो बागलुङ बजारतिर लागिरहेका छौँ। यो पनि क्रस गरिहाल्यौँ यहाँनिर गफ गर्दै गफ गर्दै, अनि भर्खर साँझ पख पनि एकदमै सुन्दर घाम लागिरहेको छ।
उहाँ चाहिँ धादिङ निवासी हुनुहुन्छ होइन गुरुजी?
ए धादिङ होइन त, बिरलले बाटो हेर्न गएँ म।
लुकेर निशानामा बस्नु भएको छ नि सर। नमस्कार सर, नमस्कार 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 नमस्कार।
नमस्कार, नमस्कार।
ल अन्त त यहाँनिर चाहिँ
होइन, यही यो बाँझो भाइ, यो बाँझो उताको त्यो एउटा धान भएको सहित एउटा यहाँ होइन, यहाँ पक्यो, यहाँ अलिकति
बाटो किन राख्नुपर्छ सर?
अब यार आफूले कमाउन सकिन्न, यस्तै छ त।
मान्छे नभएर
यहाँ गइसक्यो, होइन यता गइसक्यो। अर्को यहाँ छ एउटा, ऊ यहाँ ढुङ्गो देखियो नि, यो कालो ढुङ्गो त्यो हो, त्यहाँ खेती गरिरहेको वरिपरि छ भाइ त्यहाँ। मजाले यार, मजाले बाटो जान्छ भाइ, तल्लो बाटोले छुन्छ त्यसलाई। यहाँ चाहिँ यो बाटो सानो बाटो जान्छ हो, यो बाटो
तरकारी खेती लाउन आउनुपर्छ कि हामीले यार, यो बाटो
यो ट्र्याक्टर लाने भाइ। यहाँबाट भाइ थोरै स्लो गराउँदाखेरि यो कालो ढुङ्गा छ नि भाइ, यो कालो ढुङ्गा वरिपरि 10 मुरी माटो छ होइन, 10 मुरी जति अन्न फल्ने छ कि
सोलो गर्नु। ए हजुर हजुर, अन्न फाल्ने छ। अहिले चाहिँ कसले गरिरहेको छ?
यो छडिरहेको छ, अरूले कमाइरहेको छ।
जसले गर्छ गर्छ।
भाइ माथि टाढै छ भाइ। यो नजिक हो नि भाइ। त्यो त हाल्छ कि भाइ।
दिनलाई
अनि फेरि भाइले फेरि के हो, मलाई यसो भन्दा त मेरो भाइ हो कि जस्तो लाउँछ कि, त्यो बिखलाई फेरि अर्को बिख त्यहाँ छ है भनिदिन्छ, अनि मलाई भरङ्गै हुन्छ है फेरि।
यता बिउको पनि आउँछ भयो, बिउको पानी बिउ
म त यहाँ धेरै पटक आएर हेर्न आएँ नि त म।
है
खालि आएको छ, नाला हेरेको छ, फोटो खिचेको छ।
गएको छ।
अझ योभन्दा डेन्जर आयो, यो 10 मिटर उता गएपछि तल झर्ने सिधै।
लेखानी सुरु गर्छु कि भन्नु एकदम
ए लेखानी ल बस खेत रोपिसक्नु इच्छा त।
होइन गुरु, यसलाई भन्छ सधैँ भन्छ होइन,
हजुर के भन्छ रे
यसलाई के भन्छ तपाईँ घर त भन्छ होइन, होइन बाङ्गोबास त बाङ्गोबास भन्छ।
यो? बाङ्गाबास।
यो के अरे यो पानी?
काडेस सर, काडेस
यो लामो पुल हो सर, कादेश जाने, कादेश लेखानी भएको छ।
अनि सबैले माया गरेर भान्जा भान्जा भनेर
लेखानीकै 8 काडेस।
हाम्रो
हामी चाहिँ कातेकोला गाउँपालिका 8 लेखानी हाम्रो सर हर्ष सरको घरमा टक्क आइपुग्यौँ। सुन्दर वातावरणको काखमा यहाँ चाहिँ एकदम सुन्दर घर निर्माण गर्नुभएको छ। हामी यतातिर भिजिट गर्नेछौँ केही समय। खुट्टा तन्काउनु होइन त। लेखानीमा स्वागत छ है तपाईँहरूलाई।
ल धन्यवाद गर्दै
कस्तो लाग्दैछ यहाँसम्म आउँदाखेरिको?
आनन्द फिलिङ, आनन्द।
हाम्रो गुरुको चाहिँ मुख्य कन्सेप्टमा हामी आज यहाँको यतातिर यात्रा गरेका छौँ है त।
हिमालहरू देखाउने के
हिमाल दुलै जै सिँगारिएर हिमालहरू देखिन आँटिसकेका छन्। यस्तो साइनिङ चमकसँग। उहाँहरू चाहिँ एकदमै साथी साथी दुई भाइ भएको कारणले एकदम रमाइलो गर्दै रमाइलो वातावरणमा अगाडि जाँदै हुनुहुन्छ। हर्ष सरले चाहिँ के लिएर जानुभएको छ? ल कृष्ण दाई, तपाईँलाई स्वागत छ है लेखानीमा।
नमस्ते नमस्ते नमस्ते, धन्यवाद। म बागलुङ तित्याङबाट आइपुगेको छु, हेर्नुहोस्।
गजब लागेको छ। अनि सुमन दादा अनि हाम्रो अकाउन्टेन्ट साहब
एकदम रमाइलो।
एकदम ठिक छ,
ठिक छ नि सर? स्वागत छ तपाईँलाई पनि यो लेखानीमा। सुन्नुभएको थियो, आउनु भएको थिएन, देख्नु र भोग्नुमा कस्तो लाग्यो, कस्तो लाग्दो रहेछ?
ठाउँ राम्रो छ एकदमै, शीतल ठाउँ रहेछ, हरियाली सबैतिर ठिक छ एकदम।
ल जे होस्, हामी चाहिँ घुम्दै गर्नेछौँ।
ठाउँ राम्रो रहेछ कि, शीतल ठाउँ कि होइन, हरियाली।
बुवा नमस्कार, बुवा नमस्कार, सन्चै हुनुहुन्छ? हामी त आइयो त हजुरको घरमा।
म त काठमाडौँ निर्वाचन
विशेष तरिकाले माथि छतमा जाऊँ भन्ने कुरा गर्नुभयो।
आज धेरै नखोलाउ, सराउन्डिङ हेरियो।
ढिलो नगरौँ क्या बरु। अब माथि जाँदैछौँ त छतको भ्यू। ल ल लागौँ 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 लागौँ।
पूर्ण किराना पसल, पूर्ण किराना पसल।
हेर्नु हाम्रो हर्ष सरको घरमा प्रवेश गरिदिउँ नि त एक लेभल। सरहरू चाहिँ माथि उक्लँदै हुनुहुन्छ। र दादाले फेरि चिया लिएर किन आउन परेको? ओहो
यो घोडा बाजेको टावर भयो।
ल गाई चाहिँ राम्रो हुनु पर्यो है, मिस्टेक हुनु भएन, गलत इन्फर्मेसन हुनु भएन। सुन्दर मनमोहक दृश्यहरूको साथमा म पनि ब्ल्याक है, ए ब्ल्याक है, पख्नुहोस् पख्नुहोस्। नमस्ते अनि welcome back mister Khinman YouTube च्यानलमा तपाईँहरू सबैजनालाई पुनः स्वागत गर्न चाहन्छौँ। हामी चाहिँ यति बेला बागलुङको काथेखोला गाउँपालिका 8 लेखानीको यो गाउँमा आएर ब्ल्याक टी लिइरहेका छौँ। यो विशेष त हर्ष दादाको घर हो, जस उहाँले चाहिँ ससम्मान लिएर यहाँ चाहिँ राख्नु भएको छ। यो पछाडि ब्याकग्राउन्डमा गाउँ देख्नुहुन्छ, यो चाहिँ लेखानी हो भने ऊ पारीको अर्को गाउँ देख्नुहुन्छ, पारीको त्यो गाउँ लेखानीकै काडेस गाउँ हो। त्यहाँनिर चाहिँ हामीले त्यो एउटा सेवा लगाउने भन्ने भिडियो पनि हेरिसक्नु भएको छ, डकुमेन्ट्री भिडियो, त्यहाँ चाहिँ मगर संस्कृति अनुसारको। र हामीहरू चाहिँ हाम्रो समग्र कार्यालयको टिम चाहिँ यो शनिबारको दिन चाहिँ मनाऊँ न त भनेर चाहिँ हामी यता लेखानीतिर लागेका छौँ। हाम्रो यात्रा भने यो गाजा धुरीसम्म हुनेछ। अहिलेलाई भने हामी चिया खान्छौँ, खाएको ल, स्टे ट्युन।
टावर देख्यो पारी कहाँ हुन्छ? सिगेना
ल यो चिसो चिसो मौसम अनि त्यसपछि हरियो हरियो छतमा बसेर एकदम मिठो चिया ससम्मान खान खाइयो होइन त। अब चाहिँ हामी आफ्नो डेस्टिनेसनतिर लाग्छौँ। बुवा चाहिँ उहाँले खुवाउनु भएको थियो, यत्रो दुःख गरेर नपकाउनुहोस् भनेको हो, बुवाले चाहिँ दुःख गर्नुभएछ, ठिकै छ। अब भने हामी लाग्छौँ साथीहरू, स्टे ट्युन है।
जाम जाम
जाम जाम जाम जाम जाम जाम जाम जाम जाम जाम, गाडी छुट्यो है, गाडी छुट्यो, जाम जाम है, गाडी छुट्यो है, जाम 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 जाम, गाडी छुट्यो है, गाडी छुट्यो, गाडी छुट्यो। जय होस् बुवा, जय होस्।
चिया टक्क बनाउनु गर्छ ठिक हो।
जे होस् हर्ष दादाको योजनाबद्ध तरिकाले काम भइरहेछ कि।
सिस्टमेटिक।
ल
होइन, मैले त त्यो मैले बिस्कुट नखाम कि भनेको नारायण दाइ भोगाएर त खाम
साँच्ची।
एकदम खुसी लाग्यो सर मलाई।
होइन, खाना नखाएको भनेर यामदीले नलेख्ने भए त केही थिएन,
कडा कडा आयो, कडा आयो, ल कडा आयो।
जल्दी जल्दी भइयो। अब बिहा गर्नुपर्छ
मैले भने जस्तै भयो भनेको सबैतिर हेर्दै आउनु पाइयो, उज्यालो भयो। हजुर एकदमै।
छिर्छ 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 छिर्छ, बोलाइ पनि सक्यो ल।
जाम जाम आयो भने
अँ बाटो बन्द छ झन्। ए होइन होइन, खुल्छ खुल्छ। त्यस गुरुजीले उकालोमा पेल्नु भएको छ के अरे, हेरौँ त्यहाँ गएर। चढ्ला कि यो फेरि कता हो?
तल हो।
ल ताल त्यस्तो छ अरे। जहाँ चाहिँ ठुलो काम गर्नुपर्छ त्यही सानो मान्छे जनाउने कहाँबाट हुन्छ।
ओ ब्याग गएर त हाल्नु भन के।
ओहो माल तातेको छ है, गन्दगी तातेको छ।
लाइट बालम लाइट।
कडै आउँदो रहेछ नि। स्याबास। हामी यात्रामै प्रोफेसनल भिडियो देखाइरहेका छौँ है साथीहरू, तपाईँहरूलाई स्टे ट्युन।
पछि गएर मर्नु भयो क्या। मैले त जाने कहाँ होला, उइरामालाई थाहा होला, जाने कहाँ होला भन्नु भाइले भन्नु।
एकदम चिप्लो बाटो रहेछ र यो अँध्यारो मौसममा पनि गुरुजीले चाहिँ खाली गाडी उक्लन्छ कि भनेर ट्राई गरिरहनु भएको छ, तर अहिले पनि गएन। ट्राई चाहिँ गरिरहनु भएको छ तर जाला जस्तो चाहिँ छैन। गयो नो। ब्याक टु ब्याक try गर्दा पनि भएन है।
आफू जोखिमै फेरि आफू जोखे धकला।
ब्याक टु ब्याक प्रयास पनि असफल भइरहेको छ। अझ एकताल ट्राई गरौँ भन्ने चलन छ यहाँ चाहिँ, होइन त दादा? ल अब प्रयास जारी छ। हिलोले हान्छ दाइ, त्यो हिलो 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 हान्छ क्या त्यहाँ, हिलो हान्छ कि त साइडमा जाउनु।
ल ल होइन, ल ल कुदो कुदो ल भाइ, ल कुदो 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 ल कुदो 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 भाइ कुदो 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 भाइ कुदो कुदो भाइ कुदो।
ल गयो गयो गयो, धक्कले धक्कले
अर्थ कोही नै आउनु न गाडो हुन्छ। म एक्लै घुचेर जान्छ।
हिँडौ बरु, बरु हिँडौँ।
अब एकमा ठेलौँ के भाइ, भाइ तल गएर यता हाल्नु, यता हाल्नु, उता नलगाइन्छ
चिप्लो छ, चिप्लो छ दाइ। लामै समय यहाँ चाहिँ एकदमै अनवरत प्रयास गर्नु पर्यो। प्रयास गर्दा गर्दै पनि भएन र एकदमै तल लगेर गुरुजीले रन्काउने विचार गर्नुभएको छ। हामी चाहिँ एकचोटि लास्ट टाइम चाहिँ ट्राई गरौँ भन्नेमा हेरिरहेका छौँ। सक्सेस!
जिनिस पार लाग्यो।
अब पनि
लामो र अनवरत यो उकालो र चिप्लो बाटोमा गाडी निकाल्नलाई प्रयास गरेपछि अन्तत सक्सेस भएर हामी फेरि अगाडि बढेका छौँ।
छुटेकोले हात उठाउनुहोस् है।
गुरुजीले एकदमै मजाले ड्राइभ गरिरहनु भएको छ। अँध्यारो बाटो, जङ्गलको बाटो, चिप्लो बाटो, कता कता ताल जस्तो पनि देखिन्छ। यसो यसै गर्दै हामी चाहिँ अब एकदमै हाम्रो आजको सेल्टरको नजिक नजिक पुगिसकेका छौँ। 7:45 भएको छ। सम्भवतः हामी 8 बजेभित्रै पुग्नेछौँ र त्यहाँ हुने विभिन्न गतिविधिहरू, गरिने गतिविधिहरू पनि तपाईँहरू देखाउने प्रयास गर्नेछौँ। यस्तै छ चलन।
यो खास पर्यटनको लागि बनाएको
ऊ त्यहाँ लाइट पनि बल्यो, घरै रहेछ नि। ल ठिक छ। एलएमजीसँग नडराएको मान्छे जुकासँग डराउने हो। अब यहाँ चाहिँ सम्भवतः हामी चाहिँ अन्तिममा पुगिसकेका छौँ र यहाँ चाहिँ सबैजना एक्साइटेड भएको छ। यहाँ चाहिँ सबैको देखिन्छ यहाँनिर।
भयो भयो भाइ भयो। अब धेरै लानु पर्दैन,
हामी चाहिँ टक्क लाएर यहाँ अन्तिम डेस्टिनेसनमा पुगिसक्यौँ है। सबैजना झर्दै गरेको। My God, oh my God, साँच्चीकै यार सुन्दर दृश्य है, अँध्यारोको यो लाइटसँग, यो सुन्दर वातावरणसँग यो सुनौलो भ्यू पोइन्टमा सबैलाई स्वागत छ है हजुरहरू सबैलाई।
आधा घन्टा लाग्यो पुरै। तपाईँले आधा घन्टा पुर्नु।
वाह, यो हो नि त तरिका। यहाँ एउटा मात्रै घर रहेछ र यहाँबाट हेर्दाखेरि यो सुन्दर दृश्य हेरौँ त कस्तो गजब। हजुर सर, ए ओ सरी सरी सरी, धन्यवाद है। मेरो चाहिँ ब्याग अहिलेसम्म।
अनि तपाईँ यसो खाए खाएर गयो भने
हिँडिहाल्ने हो र?
अब यत्रो दुःख गरेर
बिस्तारै जानु ल, मिलाएर अप्ठ्यारो छ बाटो। के भैलो आएको हो? भैलो
डम्फु निकाल, डम्फु
भैलो भैलो। ल है ल है।
यहाँ त काइदाले बसेर छ नि है। काइदाले बसेर छ यहाँ बाटो म नि बस्दिनँ। वनको छेउ हानी यस्तो रमाइलो रहेछ नि। वनको छेउ।
ओहो ल स्वागत छ है तपाईँहरू सबैलाई, स्वागत छ यो हाम्रो सुन्दर ठाउँमा। भोटे कुकुर हो। टोइलेटै होला सर। नमस्कार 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 सबै।
यहाँ त हुन्छ भोलि बाटा
गए रामी, रामी गए।
बसौँ भनेको र डर लाग्दैन भनेको, डर लाग्छ बसौँ भनेको।
अझ त हानिसकेको छैन।
बजारकै छ अहिलेसम्म।
नभए पेट्रोल लगाएपछि केही फरक पर्दैन।
पेट्रोल
हामीको त त्यो उसको देउराली चोकको छँदैछ।
अनि पेट्रोल अलिकति लगाएपछि
लक्ष्मण भाइको बरु अलिअलि त्यो झ्याम्रेले सक्यो कि बाटो।
जुका लाग्यो? लागिसक्यो?
जुका लाग्नु सामान्य हो कि
साथीहरू, हामी चाहिँ यहाँनिर हाम्रो आजको सेल्टरसम्म पुगिसक्यौँ। 8 बजे टक्रक्कै 8 पनि बज्यो र यहाँनिर एकदमै सुन्दर अनि एकान्त एउटा घर रहेछ। यहाँनिर चाहिँ अब 8-10 जनालाई म्यानेज गर्ने खालको घर रहेछ। अनि यहाँनिर हामी चाहिँ आइपुग्यौँ। एकदम मजा आइरहेको छ, सबै चाहिँ एक्साइटेड भइरहेको र जुका हुँदै गरेको, जुका हेर्दै गरेको। के जुका ऊ गर्दा
गाडी झर्ने बेला
ऊ गर्दा ऊ भयो। खोइ जुका जुका ओबै कसलाई हो?
तपाईँलाई हो कि होला?
यहीँ ठाडी ठाडो चाहिँ, ठाडो चाहिँ ऊ यहाँ त ठाडो ठाडो भएर बस्छ।
खुट्टा, विमल सरको खुट्टा
एउटा हेर्ने आई हेरी।
त्यसले त
तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो। सक्दिन म बाँच्न तिमी बाहेक अरूको हुनलाई, चाहन्न म तिमीलाई, हेर्न अरूको अँगालोमा, तिमी मेरो जीवन हो। तिमी मेरो जीवन हो।
यति बेला मिठो सङ्गीतसँग गिटार प्रस्तुत गर्नुभयो विशाल श्रीष मगरले। एकदमै यो सरी विमल श्रीष मगरले, करेक्सन है, विमल श्रीष मगरले एकदम मिठो बजाउनु भयो। हामी चाहिँ अहिले यहाँनिर बसिरहेको अवस्था अनि तातो पानी अनि घरको वातावरण चाहिँ यो छ। अनि भित्र चाहिँ सरहरू बसिरहनु भएको छ।
यो
ल हामी चाहिँ सर्लक्क लाएर यहाँ लेखानीभन्दा माथि आएर एउटा मात्रै घर रहेछ। यहाँनिर चाहिँ यसरी सेल्टर लिएर बसेको समयमा अनि खाजा खाँदै गरेको अवस्था। सरहरू चाहिँ यहाँ हुनुहुन्छ।
अतिथि दिनेश शर्मा सर हुनुहुन्छ।
एकदम सर हजुर केही छ कि दुई शब्दमा?
केही छैन, धन्यवाद यो यत्रो आयोजना गर्नु अब नारायण दाइले।
ए होइन, फेरि नारायण दाइ।
धन्यवाद छ सर।
दाजैको नाम हुनुहुन्छ। अनि उहाँ चाहिँ Laxman sir, Dinesh sir, Narayan sir, अनि यता नन्द सर, अनि त्यसपछि गएर त्यहाँ चाहिँ सर हुनुहुन्छ, त्यहाँ सन्तोष सर, गोविन्द सर, अनि उतातिर खाली छ होइन।
साथमा घरि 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 आकाश परी आकाश परी।
लिरिक्स त यहाँ छ त कि?
कालो केश तिम्रो, लामो केश तिम्रो, सेतो साडीमा लजाउँदै तिमी नलैजाऊ मलाई क्षितिज पारीमा। यो रातमा एक्लो, यो रातमा मेरो यो खाटमा, मेरो यो खाटमा नचलाऊ घरि घरि, नजिस्काऊ घरि घरि, चिहान कि परी, चिहान
अर्को आउनु बुढा, म त त्यहाँ हाँगेँ, त्यो हेर्नु गएको नि भनेर।
यो हाम्रो लोकल ब्यान्ड हो क्या, आउनुहोस् न यार।
म सर्भिसिङ सुकै फेरि।
जो रमाइलो छ, मजा आइरहेछ। विशाल सर, विमल सरको यो
गाईगोरु धेरै भएन कि? गाईगोरु धेरै भएन कि? गाई धेरै भएन कि?
यो जाँड होइन।
थोकाउनु पर्यो, तिन भाइले थोकाउनु पर्यो। ल फुतुन्जेल, यस गजब। ओहो चाइनिज साग पनि यहाँनिर बसिरहेको अवस्थामा ठ्याक्क चाहिँ दिनेश सरले भन्नुभयो, यहाँ चाहिँ कन्सेप्ट दिने चाहिँ गोविन्द सर हुनुहुन्छ, अनि म्यानेज गर्ने चाहिँ हर्क गुरु हर्ष सर हुनुहुन्छ, बाहिर चाहिँ व्यस्तै हुनुहुन्छ भने साथ दिने, एकदम साथ दिनको लागि नन्द सर, अनि त्यसपछि गएर हाम्रो नारायण सर, सबैजना भएर यो प्लान चाहिँ भएको यही त होला होइन? ल किप इन्जोय, स्टे ट्युन। ल लिउँ है त हामी पनि। यता बाहिरको माहौल के छ त दादा?
यता रमाइलो छ दादा। ल ल आउनु हाम्रो दादाहरू लल्लेमा आएर
रमाइलो छ। ल
यहाँ छ है खाएपछि है।
गजब छ भनेर भन्नु होला। यो छ है आइटम पनि, अब शुद्ध देखाउनु पर्यो नि। र यहाँनिर चाहिँ केही पनि होइन, यो चाहिँ तातो पानी खाएको हो, तातो पानी खानको लागि हो। अनि यो छ यी अवस्था। के छ सुमन दादा, दुई शब्द?
रमाइलो छ दादा। हामी यो के हो दादा, यो चाइनिज साग हो।
त्यो चाइनिज साग हो सलादको लागि,
चाइनिज सागसँग तातो पानी खाइरहेछौँ हामी।
त्यही पनि छैन।
हो, तातो पानी खान्छ। हाम्रो दादा आउनुभयो, जाडो भयो जस्तो छ दादालाई।
पुरा सेतपमा आइदिने।
दादा नाइट ड्रेसमा आए जस्तो छ,
हरियो भएछ
एकदम म्याचिङ छ दादा।
ल सर, तपाईँलाई भेजको लागि चाहिँ हाम्रो लेखानीमा यो छ।
टोपी पनि हरियो भएछ त्यो
र हर्क गुरुङ दादाको आनन्द
यो आलु पनि राखिदिउँ है त्यति सिन्किरा
लेट्स
दिनु होला
हाल्नु।
हुन्छ, थोर थोरै राख्नु न, धेरै चाहिँ नराख्नु, बरु पछि पछि थपौँला है, बरु भयो
ल ल, अलिक ठुलो थालीमा गरौँ भनेको त यिनले सानो थालीमा गराइदिन्छन्, गाह्रो भयो नि यो यसमा त।
परेन।
दादा। हाम्रो
सिन्किरा ऊ हो क्या यो सानो थाली भएको यहाँ यही थालीमा राखेर झिक्दै खाँदै गरे नि नभए यहीँ
साथीहरू, तपाईँहरू हाम्रो यो लेखानी भिजिट यो ब्लग हेर्दै हुनुहुन्छ र हामी सधैँ चाहिँ तपाईँहरूलाई कल्चर र नेचरसँग रिलेटेड कन्टेन्टहरू तपाईँसँग पुऱ्याइरहँदाखेरि तपाईँहरूलाई हाम्रो भिडियो
थालीमै यही सिट
लेखन साहब, यो त मिठो चल्छ नि तपाईँलाई?
मन परेर हेरिरहनुहुन्छ, धेरै धेरै धन्यवाद छ।
चल्छ है।
र तपाईँहरूलाई खासमा मैले आज सोध्नै बिर्सेछु, तपाईँहरू कस्तो हुनुहुन्छ, तपाईँहरूको शुक्रबार कसरी बित्दैछ, कसरी बितेको छ गुड फ्राइडे अनि भोलि स्याटरडे अनि सन्डे बिदै बिदाको दिन कसरी? जे होस् तपाईँहरू यो नेचरसँग रमाउनको लागि चाहिँ तपाईँहरू पनि समय निकालेर बाहिर चाहिँ निस्किनै पर्छ है, निस्किनै पर्छ होइन।
होइन तपाईँले
अनि हामी चाहिँ बजारतिर बस्दाखेरि तलतिर बस्यो अब यति बेला हामी स्यान्डोसँग बस्दाखेरि पनि पसिना आइरहन्थ्यो, गर्मी हुन्थ्यो भने यहाँ आएपछि जाडो छ। अनि त्यही माथि यस्तो झोल खाएपछि, यो झोल खाएपछि गजब हुन्छ नि त दाइ, गजबको झोल हो नि यो सुप।
हो प्योर लोकल।
ल अब यसरी चाहिँ दादा
एकदम।
केही शब्द दादालाई।
म्यानेजमेन्ट अफिसर के छ अवस्था?
हाम्रो म्यानेजमेन्ट डिपार्टमेन्टको हेड हाम्रो दादा
अच्छा, त्यसो फिडब्याक पाऊँ है यहाँ।
ल बसौँ बसौँ बसौँ, अब त दादाहरूले गरिहाल्नुहुन्छ नि। यस्तो छ चलन साथीहरू होइन। हामी चाहिँ अब त्यही भन्न लागेको खास चाहिँ तपाईँहरू पनि हप्ताको एकचोटि नभए महिनाको एकचोटि चाहिँ बाहिर चाहिँ जसरी पनि आफ्नो प्रकृतिसँग सामिप्यतामा पुग्ने समय चाहिँ जसरी पनि मिलाउनुहोस्।
जसरी नि
प्याज माग्नु है, मैले दिन भुलेँ। यता हेर्नु
यहाँ चाहिँ यो सलादहरू भयो, अनि यहाँ चाहिँ यो गुन्द्रुक पनि छ, यो ढकाएको गुन्द्रुक, अनि यहाँ चाहिँ लोकल कुखुराको मासु र यहीँ बलेको आलु।
हुन्छ नि
ल मैले चाहिँ खाएको ल लोकल कुखुरा।
लसुन नराख,
मिठो छ, गजब छ।
पुरै लोकल हो त लसुन नि लोकल, प्याज पनि यहीँ।
ल
ल
ल यस
ल ल जय होस्। खाएको ल, माफ गर्नु होला।
ढल्यो भने
जय हलहले।
अहिले त्यही उ गर न, बिरालोले खाला।
जय हलहले। हलहले भन्ने पो ठाउँमा हो है हामी, हलहले भन्ने ठाउँमा छौँ है हामी, लेखानीको गाउँभन्दा थोरै माथि।
एकदम।
यो घैँटोमा चाहिँ लोकल रक्सी छ यहाँ। के को दिदी यो लोकल रक्सी?
कोदोको
कोदोको रक्सी। अनि यो ट्रेडिसनल अवस्थामा छौँ हामीहरू, जो मजा आइरहेको छ। तपाईँहरू पनि आउनुभयो होला यो ठाउँमा आउन त, र आउनु भएको छैन, नयाँ हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि आएर यहाँ यो ठाउँको चाहिँ यो चाहिँ चाख्नले आउनुहोस् होइन, होइन दिदी?
हजुर।
गजब छ यहाँनिर चाहिँ। गइरहेछौ।
कोइला बिर्केलाई
ओहै यो कोइला बिर्के ल्याइछौ र माया बसायो, मुख मेरो बसायो, कोइला बिर्के ल्याइछौ र माया बसायो, कोइला बिर्के ल्याइछौ र माया बसायो, कोइला बिर्के ल्याइछौ र माया बसायो।
फेरि भेट हुन्न कि निराखेदी
फेरि भेट हुन्न कि माया यसै दिन, एकैछिन फेरि भेट हुन्न कि माया एकैछिन।
देशैमा नआउने गरे,
यसै देशमा नआउने माया गरेर गरेर घामको गीत नआउने माया गरेर।
सुपारी चाम्रो छ हाम्रो दिनेश नाचेको
माया राम्रो, हाम्रो दिनेश नाचेको राम्रो छ, सुपारी राम्रो छ, हाम्रो दिनेश नाचेको माया राम्रो छ, राम्रो छ, हाम्रो दिनेश नाचेको माया राम्रो छ।
अरू के के हो केटा यार भाइ ल।
अब
कडा है अहिलेसम्म कडा। अब लसुन
आयो नि हलहले माया लाम्ला नभने माया छलफले।
अह
ए हिवाल चाम्रेमा तिम्री छोरी पठाइदेऊ माया झाम्रेमा,
हतिया नाच्ने गाउने के हुन्थ्यो माया गतिया, त्यही त लहतिया नाच्ने गाउने के हुन्थ्यो माया गतिया, गजब तिया नाच्ने गाउने त्यही माया गतिया।
ए नबोल शङ्कामा राजेशको भाइ देखिन्छौ माया चस्मामा।
तातो त होइन हो। भात लिइदिउँ, भात लिइदिउँ।
ल सरहरू खाना खानु है।
मैले छेकिदिएँ।
राति 1 बजे।
मासु लिइदिउँ।
तालको पानी है, तालको पानी।
गीत गाए खै दादा, गीत गाउनु न।
फुल्यो मनैमा,
यहाँ हिँड्न पर्यो होइन, माथि अलिक चिसो छोटो भयो।
गुराँसै फुल्यो मनैमा,
रातोलाई
मेरो मन झुल्यो तिम्रो मनैमा,
ऊ हुन्छ क्या यो फेरि यता।
नभनेर माया सबैकै हो। गुराँसै फुल्यो मनैमा,
मनैमा
मेरो मन झुल्यो
मेरो मनैमा,
मनैमा,
तिम्रो मनैमा,
फुल्यो मनैमा,
मनैमा
मेरो मन झुल्यो तिम्रो मनैमा,
मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा,
तिम्रो मनैमा, तिम्रो मनैमा,
गाडी है त।
शिशिर रित्तो मेरो जीवनमा, वसन्तको न्यानो कहिले छाएन। शिशिर रित्तो मेरो जीवनमा, वसन्तको न्यानो कहिले छाएन।
आभास सुखको कहिले पाइन, कहिले पाइन, आभास सुखको कहिले पाइन, कहिले पाइन। शिशिर रित्तो पिरतीको कथा व्यथा बनेर कल्पनाको संसार आँसुमै डुब्यो। पिरतीको कथा व्यथा बनेर कल्पनाको संसार आँसुमै डुब्यो। सपनाको महल सजाउला भन्थे, सपनाको महल सजाउला भन्थे, विपनाले आँखा मलाई भरिदियो। अभिलाषा छातीमै सल्किरह्यो, इच्छाहरू कहिले साकार बनेनन्। सप्तरङ्गी सपना आँखैमा टाँसेर चाहेको थिएँ जिउन म पनि यहाँ। सप्तरङ्गी सपना आँखैमै टाँसेर चाहेको थिएँ जिउन म पनि यहाँ। तिता मिठा अनेक अनुभव सङ्गालेर, तिता मिठा अनेक अनुभव सङ्गालेर, लक्ष्यहीन पाइलाहरू बढिरह्यो। शिशिर मेरो जीवनमा वसन्तको न्यानो कहिले छाएन, शिशिर रित्तो मेरो जीवनमा वसन्तको न्यानो कहिले छाएन, आभास सुखको कहिले पाइन, कहिले पाइन, आभास सुखको कहिले पाइन, कहिले पाइन। शिशिर रित्तो।
त्यहाँ छोरी त्यहाँ तपाईँको हात होइन, त्यहाँ लिरिक्स पनि चिप्लिएको छ।
गल्कोट नगरपालिका वडा नम्बर 1 को यो हलहले भन्ने ठाउँमा हामी अलि भर्खर 8 बजीतिर आइपुगेका थियौँ र हामी यहाँनिर चाहिँ अब साथीभाइहरू भेट्दाखेरि गरिने गतिविधि यस्तै त हो नि होइन, अप्ठ्यारो नमान्नु होला। जुन तपाईँहरू गर्नुहुन्छ हामी पनि त्यही गरे हो, थोरै बढी नै गरियो भने माफ गर्नुहोला। र हामी आज बागलुङबाट 5:15 बजे 5:30 बजीतिर हिँडेका थियौँ र 8 बजे पुगेपछि यहाँ यति गऱ्यौँ र भोलि बिहान फेरि हामीले गाजाको धुरी र गाजाको दहतिर यात्रा तय गर्नुपर्ने भएकोले रात पनि अबेर परिसकेको छ, छिप्पिसकेको छ। त्यसैले हामी पनि रेस्ट गर्छौँ, तपाईँहरू पनि रेस्ट गर्नु। भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद र भोलि बिहानको अरू भ्लगहरू फेरि हेर्दै गरौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। Take care, good night.